के को लागि आन्दोलन भएको थियो? के ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई निकाल्नलाई मात्रै थियो त? अहिले पनि बिचौलिया र दलालहरूको प्रभावमा नै यो सरकार छ भन्दैछु त नि।
बिगबिगी छ।
अब यो सबै चिज यो सरकारलाई थुपार्छन्।
बालेन नेतृत्वको सरकारका करिब 100 दिनका कामको मूल्याङ्कन गर्नुपर्दा, समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ बालेन सरकारको 100 दिन?
यो मिक्स्ड भेजिटेबल जस्तो छ क्या, के को तरकारी के को तरकारी जस्तो। अब गभर्नेन्स पार्ट राम्रो छ भनौँ भने तपाईँको बिजुलीमा ट्याक्स लगाइदिएको छ, दबाईमा ट्याक्स लगाइदिएको छ, पढाइमा ट्याक्स लगाइदिएको छ। आम जनतालाई चाहिने चिज हो। अहिलेको जुगमा यो तीन चिज नभइकन चल्दैन। तपाईँ सडकमा जनतालाई चेतना नजगाइकन तपाईँ यस्तो फाइन लगाइदिनुहुन्छ कि अर्कोपल्टदेखि त्यो गाडीवालाले गाडी चलाउनै छोड्छ। त्योभन्दा पनि खतरनाक चिज के छ भने काठबाट आएका मान्छेहरू, बाहिरबाट आएका मान्छे जसलाई ट्राफिक रुल थाहा छैन, तिनीहरूलाई शुद्ध 500देखि 1000 जरिमाना लगाउने हो भनेदेखि त त्यसको लागि त बरु पुलिस बढाएर, कन्ट्रोल गरेर, सिभिक सेन्स सिकाएर, मान्छेहरूलाई फुटपाथमा हिँड्ने बानी पारेर चाहिँ गर्नुपर्ने होला नि त। एक त ट्याक्स र महँगीले मान्छेको जिन्दगीलाई अप्ठ्यारो परिराखेको छ, त्यस्तो अवस्थामा नभएको पैसा अहिले भन्नुहोस् न, एउटा स्कुटीले 25,000 जरिमाना तिर्नु पर्यो भने त्यो मान्छेले त्यो महिनाभरिको कमाइ त्यसको जान्छ नि त।
त्यो प्रस्तावित जरिवाना भनेर भनिएको छ हैन, त्यो छलफलको क्रममा रहेको, त्यो नियम लागू भइसक्या, त्यो भनौँ न कानुन बनिसकेको त्यो स्थिति होइन भनेको त्यो खराब भयो हैन, भोलिका दिनमा त्यो आयो भनेदेखि खराब भयो। जस्तो अहिले नि, जस्तो यति बेला बालेन सरकारका 100 दिनका कामको समीक्षा गर्दै गर्दा कतिपयले के भनेका छन् भने, जस्तो उद्घाटन र शिलान्यासमा मन्त्रीहरू, प्रधानमन्त्री दगुर्ने जुन परिपाटी थियो त्यो बन्द भएको छ। अर्को कर्मचारीहरूको कार्यालय समयमा एकदमै कडाइ भएको छ। पहिला 10 भनेको ठाउँमा 10:30 11 पुग्दाखेरि पनि चलिरहेको थियो, त्यसमा कडाइ भएको छ। कार्यकर्ता र सिफारिसकर्ता भेटघाटमा बन्द भएको छ। पहिले पहिले सिंहदरबार पुरै कार्यकर्ताले भरिभराउ हुन्थे हैन। त्यसै गरी कूटनैतिक भेटवार्ता परराष्ट्र मन्त्रालय मार्फत या परराष्ट्र मन्त्री मार्फत भइराखेको छ, यो गजब भएको छ भनेर भन्छन् मान्छेहरू। अर्को सेवा प्रवाहमा यो डिजिटल जो ट्र्याकिङ जे यो भइरहेछ यो राम्रो भएको छ भन्छन्। मैले लिस्ट मात्रै भने है, यो अहिले मान्छेहरूले भनिराखेको कुरा।
ठिक छ, ठिक छ, ठिक छ।
अर्को मन्त्रालयहरूको सङ्ख्या कटौती भयो, यो राम्रो भयो भनेर भन्छन्। प्रशासनिक खर्च पनि कटौती भइरहेछ। बालेन शाह नेतृत्वको सरकारले 100 दिनमा त यति धेरै राम्रा कामहरूको सुरुवात त गर्यो नि त भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ?
मैले अघि मिक्स्ड भेजिटेबल भने नि, कसैलाई काउली मन पर्ला, कसैलाई मटर मन लाग्ला, कसैलाई टमाटर मिठो नलाग्ला, छानी छानी खानु पर्यो नि। तपाईँले राम्रा पक्ष मात्रै भन्नुभयो नि त, त्यो मिक्स भेजिटेबलमा तपाईँलाई मन नपर्ने पनि चिज छ नि, मैले त्यो गनाएँ नि त, हो कि होइन? अब तपाईँले अघि भन्नुभयो 100 दिनको काममा हामीले समीक्षा गर्ने हो, तपाईँले यो प्रस्तावित भन्नुभयो। हामीले 100 दिनपछि त अब तपाईँको 4 वर्षमा 3 महिना घटाउनु भयो भनेदेखि 4 वर्ष 2.75 महिना 9 महिना त बाँकी छ नि त। हामीले अहिले समीक्षा गर्दाखेरि खराब चिज उनले गरेको प्रतिकूल असर पर्ने कानुन नियम, उनले गरेका कारवाहीहरू त्यसको औँलाएनौँ भने त 5 वर्षसम्म बाँकी 4 वर्ष 9 महिना त त्यही चिज चल्ने भयो नि त। त्यो नहोस् भनेर समीक्षा गरेको होला नि हामीले, होइन? त्यसकारण यो चिज यस्तो हो भन्ने कुरा। अर्को चिज के देखियो भनेदेखि यो सरकार बिचौलिया र के अरे व्यापारीहरूको दबाबमा अझ पनि मुक्त हुन सकेको रहन्छ भन्ने पनि देखियो। जतिसुकै तपाईँले कारवाही गरे पनि अस्ति एमआरपीको डिक्लेयर नगरिकन भन्सार नछोड्ने भन्दाखेरि 800वटा कन्टेनर रोकियो। छोड्ने बेलामा के निर्णय गरियो भने व्यापारीको स्वविवेकले तोकेको एमआरपी भनेपछि त व्यापारीकै उसमा प्रभावमा रहेछ यो सरकार अझै पनि। अघि हिजो मात्रै एकजना यो इम्पोर्ट गर्ने, खाद्यान्न इम्पोर्ट गर्ने सङ्गठन होला के होला, एक कुनै अग्रवाल भाइ हुनुहुन्थ्यो, उहाँको वक्तव्य, त्यसको अध्यक्ष, उहाँ के भन्नुहुन्थ्यो भने भारतले गर्दा महँगो भयो भने, भारतले गर्दा महँगो भयो भने कसरी सस्तो पार्नुपर्छ, भारतसँग कुरा गर्नुपर्छ कि त्यो व्यापारीले खाएको हो? मलाई सोध्नुहुन्छ भने सरकारको यसमा हात छैन। तपाईँ फुड कर्पोरेसन अफ इन्डियासँग किन एमओयु गर्नुहुन्न, G2G किन गर्नुहुन्न? म त लेखेर दिन्छु, ग्यारेन्टी साथ भनिदिन्छु, बोर्डर पारी भनेको भारतमा अहिले एउटा समस्या त बोर्डरमा पनि छ नि त। बोर्डर पारी जुन रेटमा आम जनताले पाउँछ त्यो रेटको 10% सस्तो काठमाडौँमा दिन सकिन्छ मलाई सोध्नुहुन्छ भने। त्यो बिचकोमा त्यसमा थपेर लुटेर हामीलाई भारतको भन्दा डबल 2.5 गुणा बेसी हामीले तिर्नु परेको छ। त्यो व्यापारीले नै गरेको हो। किन महँगो भएको
अहिले बालेन सरकार गठन भइसकेपछि मूल्य चाहिँ वृद्धि भएको छ भन्ने कुरा हो तपाईँको?
होइन?
जस्तो यी यस्ता उदाहरण तपाईँले दिएर त्यो भन्न खोज्नु भयो।
मैले त्यो भन्दाखेरि अहिले पनि बिचौलिया र दलालहरूको प्रभावमा नै यो सरकार छ भन्दैछु त नि म।
बिगबिगी छ। बालेन सरकार पनि बिचौलियाको घेराबाट बाहिर निस्कन सकेन।
सकेको छैन। यो 100 दिनमा कम्तीमा पनि 2-4वटा काम हुनुपर्थ्यो। यही चियाकै लिनुहोस् न कुरा।
जस्तो के के हुनुपर्थ्यो भनिदिनुहोस् त, के के चाहिँ हुनुपर्थ्यो
अब यो धेरै लामो हुन्छ तर म छोटकरीमा भनिदिन्छु।
एकदम छोटोमा?
तपाईँले भारतबाट ल्याउने सामान सबै फ्याक्ट्री प्राइसमा पाउँछ, अन्तशुल्क पनि लाग्दैन, बुझ्नु भएन? त्यो हिसाब गरेर यतिमा हामीले भारतबाट ल्याउने रेट हो, त्यसमा कतिमा दिने भनेर यहाँ दिने भनेर चाहिँ फ्री छोडिदिने होस् भनेदेखि यी बिचौलिया सबै गायब हुन्छन् नि। एउटा त्यो हामी डिजल पेट्रोल मोबिल के अरे एयर फ्युल होइन, त्यो हामी भारतबाटै लिन्छौँ, डलरतिर लिन्छौँ। हामी क्रुड ओइलको प्राइस जुन भन्छ नि ब्यारलको यति 72 कि कति छ क्यारे अहिले, $72 हामी भारतलाई दिन्छौँ, उसले लिएर आउँछ, लिएर आएर उसले रिफाइन गरेर हामीलाई यति पर्सेन्ट भनेर दिन्छ। हामीले बाई प्रोडक्ट पाउँछौँ, बिटुमिन पाउँछौँ, ग्रिज पाउँछौँ, के अरे व्याक्स पाउँछौँ, ग्लिसरिन पाउँछौँ, त्यो त सित्तैमा दिएको छ नि। अनि हामी किन रिफाइनरी कस्ट तिर्ने? हामी भारतभन्दा सस्तो हामी डिजल पेट्रोल यहाँ दिन सक्छौँ, किन दिँदैन यो सरकारले? मैले बुझेको छु भनेदेखि यी पढे लेखेका भाइ बहिनीले बुझेको छैन, के स्वर्णिम वाग्लेले बुझेको छैन? त्यो एउटा कुरा। तपाईँको बजेट मध्यम वर्गलाई ध्यानमा राखेर फोकस गरेर बनाएको भने त सरकारकै भनाइ छ नि। मध्यम वर्ग मुनि लोवर मिडल क्लास छ, गरिब छ, त्यसपछि गएर पोभर्टी गरिबी मुनिको रेखाको छ, तिनवटा क्लास छ, त्यो 75% छ। तपाईँले लास्ट मान्छेलाई आत्मनिर्भर नबनाइकन देश बन्छ भनेर कसैले पत्याउँछ? यो त 70 वर्ष भइसक्यो। 70 वर्षदेखि यही इकोनोमिक थ्योरीमा हामी टिकिराखेका छौँ। हामी त 21औँ सदीको का भाइ बहिनीलाई शासन दिएको हो नि, नेक्स्ट जेनेरेसनलाई शासन दिएको हो नि। त्यो चिज पत्ता लगाउन सक्दैनन्, किन महँगो भएको छ? यस्ता चिज ठोस ठोस कदम गरिदिएको भएदेखि आज नेपालले ऋण लिनुपर्ने स्थिति थिएन। आज हेर्नुहोस् त पेपरमा के लेखेको छ रोहितजी भने 3 खरब ऋण थपिएछ सार्वजनिक। अब म त 32 खरब भन्थेँ, अब त 32 खरब त पुग्यो। गभर्मेन्टको एस्टिमेटले अझ बेसी हुन्छ भनेको। तपाईँको जिडिपी छ 60 खरब, 5% जिडिपीको 5% गभर्मेन्टकै हिसाबले, मेरो हिसाबले 6-7% भन्दा कम हुँदैन। तपाईँको 5% जिडिपीको चाहिँ तपाईँलाई ऋण थपिन्छ वर्षको।
जिडिपी ग्रोथ कति छ? 2.5%देखि 3% छ, ठ्याक्कै झनै झनै डबल। तपाईँको नेसनल ग्रोथको डबल त तपाईँको ऋणको चाहिँ ऊ छ, एमाउन्ट छ। यो किन एड्रेस गर्दैन? यस्ता चिज छन्। यो 100 दिनमा अहिले के अरे ठेक्का सहज गर्नको लागि कानुन बनाउँदैछ। कानुन अहिलेको जमानामा तपाईँलाई 15 दिन एउटा टास्क फोर्स गर्नुहोस्, 15 दिनमा कानुन हुन्छ, तपाईँ पेस गर्नुहोस्, 2 महिनामा त तपाईँको कानुन पास हुन्थ्यो। यो 3 महिना चाहन्छन् किन खर्च गरेको? हेर्नुहोस्, यो 100 दिनको सबैभन्दा खतरनाक चिज के छ भनेदेखि सरकारले, प्रधानमन्त्रीले उसको प्रतिनिधि सभाको अपेक्षा गरेको छ। अपेक्षा के खुट्टाले नै लात्ताले हानेको देखिन्छ। उहाँलाई जुन सदनको उहाँ नेता हो, जुन सदनले उहाँलाई चुन्यो, जुन सदनले उनलाई हटाउन सक्छ, त्यो सदनलाई उहाँ बाइपास गर्दै हुनुहुन्छ। उहाँ पार्टीलाई बाइपास गर्दै हुनुहुन्छ। पार्टीको सबैले आफ्नो आफ्नो प्रमाणपत्रले वरिष्ठ नेताले लिन जानु पर्दैन थियो। यहाँसम्म कि उहाँले भोट पनि हाल्नु भएन। यो एउटा बेग्लै किसिमको अहिले तमासा भइराखेको छ। अब अहिले आएर तपाईँको यो संविधान र सङ्घीयताको विरोध गर्नेलाई जन्मकैद भनेको छ। यो संविधान बनाउनेहरूले नै मानेको छैन त हामीले त सुरुदेखि भनेको सबैभन्दा पहिले त जेल जानुपर्ने मान्छे त म हुन्छु होला। रोहित भाइ, तपाईँले केही दिनपछि मलाई भेट्न जेल आउनु पर्ला, त्यस बेला चाहिँ फलफुल ल्याउनु। अब स्वतन्त्र विचार भएका मान्छे डेमोक्रेट्सहरूको त यो हुँदै भएन। हेर्नुहोस्, यसमा भू राजनीति खेलेको छ। अहिले एकछिनपछि तपाईँ सोध्नु होला, हेर्दाखेरि यो हामीलाई तर्साएको छ, तर यो भारतलाई चाइना र अमेरिका मिलेर भारतलाई यो सरकारले तङ गर्दैछ। यो त क्लियर छ कुरा। अनि हामी के छ त, यो त कस्तो हो भन्नु चाहिँ आज उसलाई हर्कलाई आयरल्यान्डको संसदीय कोनी के को के हुन्छ कोनी थाहा छैन, तर त्यसको संयोजक बनाएको छ क्यारे। त्यो न्युज सुन्नु भएको छ कि छैन, पार्लियामेन्ट्री उसको चाहिँ होइन। त्यो यो त कस्तो हो भन्नुहुन्छ भने तपाईँ सडकमा गएर के खाँदै हुनुहुन्छ, स्ट्रिट फुड खानुहुन्छ नि त, अनि गल्लीका कुकुर आउँछन् नि, क्याउ क्याउ गएर करायो भने तपाईँ के गर्नुहुन्छ भने दुईवटा टुक्रा फ्यालिदिएर बाँकी आफू खानुहुन्छ। त्यो कुकुरहरू त्यो दुईवटा टुक्रामा चाहिँ अल्मलिन्छ। हामीलाई सबैलाई यही गरेको हो त।
तपाईँ अहिले बालेन नेतृत्वको सरकारलाई 100मा अङ्क दिनुपर्दा कति अङ्क दिनुहुन्छ?
मसँग एन्सर पेपरै म रातोभन्दा हरियो नै देख्दिनँ त कति नम्बर दिनु मैले। अहिले this is a non starter अङ्ग्रेजीमा भन्ने हो भने जुन चिज दिएको छ राम्रोभन्दा नराम्रो चिजले छोपेको छ। राम्रो चिज
जस्तो हामी 100मा यति अङ्क भन्छौँ नि होइन, जस्तो तपाईँलाई के साह्रै खराबै लागेको छ भनेदेखि 0 होला या माइनसमै दिनु होला, या तपाईँले 10, 15, 20, 30, 40, 50 कति कति दिन सक्नुहुन्छ?
मैले त यङ जेनेरेसन 21st सेन्चुरीको आधारले मैले एन्सर खोजेको हो होइन। तपाईँ पुरानो र डिक्टेटरसिपको कागज मलाई पेपर दिनु भने त त्यो मेरो सब्जेक्टै हो भने त म किन त्यसमा नम्बर दिन्छु, म किन नम्बर दिन्छु,
नम्बर नै दिनुहुन्न?
किन कि म त पेपरै हेर्दिनँ भने। मैले भदौ 24 गते के को लागि आन्दोलन भएको थियो? के ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई निकाल्नलाई मात्रै थियो त? भदौ 24 गते त्यो आन्दोलनले के गरेको थियो? देशमा संविधान शून्य पारिदिएको थियो, सरकार शून्य पारिदिएको थियो, प्रतिनिधि सभा भङ्ग गरिदिएको थियो। त्यो गरेको थियो कि छैन? त्यसको रिजल्ट त्यो हो नि त। तपाईँ मरेको मान्छेमा सास हालिदिनु भयो भनेदेखि त्यो लास चाहिँ आर्यघाटमा तपाईँले चितामा सुताइसकेको लास उठ्यो भने ती मलामी भाग्छन् कि गएर त्यो लासलाई अँगालो हान्छ? त्यस्तालाई त हामी प्रेत भन्छौँ नि त। अब के हामी प्रेत सरकारको अन्डरमा छौँ त, प्रभावमा छौँ त? चटक हेर्नुपर्ने हामीले। यस्तो जुन चिजले यो परिवर्तन आयो त्यसैको समर्थन गर्दाखेरि चाहिँ जेल जानुपर्ने, त्यो प्रेतलाई चाहिँ हामीले अँगालो मारेर चाहिँ बस्नेलाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने, समर्थन गरिदिनुपर्ने। 24 गतेको 76 जनाको बलिदान, त्यत्रो आन्दोलन, त्यत्रो उथल पुथल त केही भएको रहन्छ नि। अब अहिले यो संविधानको यो व्यवस्थाको सबैभन्दा ठुलो समर्थक को छ? ओली छ, प्रचण्ड छ, शेरबहादुर छ। अब तिनीहरूले आम माफी पाए त? ल भन्नुहोस् त, हामी चाहिँ जेल जानुपर्ने। जसले बाबुरामले यो संविधान तपाईँहरूले आधा ग्लास भरिएको भने पनि हुन्छ, आधा खाली भने पनि हुन्छ भनेर व्याख्या गरेको हो कि होइन? सहमतिको दस्तावेज भनेर प्रचण्डले भनेको हो कि होइन? हामीले आलोचनात्मक समर्थन गरेको हाम्रो समर्थन छैन, तर परिस्थिति अनुसार आलोचना समर्थन गरेको भनेर एमाले भनेको हो कि होइन? कङ्ग्रेसले हामीले कम्प्रोमाइज गरेको भनेको हो कि होइन? तपाईँ त वरिष्ठ हुनुहुन्छ नि त यो लाइनमा त, त्यो त सबै तपाईँले कभर गर्नुभएको छ। अनि यो संविधान होइन भने त त्यही दिन यिनीहरूले भनेको छ, त्यो संविधान हो भनेर भन्ने चाहिँ अहिलेको सरकार छ, जो चाहिँ यो संविधान फ्यालेर आएको सरकार छ। यो संविधान वेस्टर्नले बनाएको हो, सबैलाई थाहा छ। त्यस बेलाको प्रधानमन्त्री सुशील दाई हुनुहुन्थ्यो। धर्मनिरपेक्ष राखेको मलाई थाहै थिएन, मलाई यो छैन, यो वर्ड अङ्ग्रेजी वर्डको अर्थ त्यो होइन भने सिटौलाले मलाई ढाँट्यो, बेकुफ बनायो भनेर भन्ने मान्छे सुशील दाईको मुखबाट हामीले सुनेको हो। सिटौला जिउँदैछ अहिले, के अरे माथिल्लो सदनको कङ्ग्रेसको सांसद पनि छन्। अनि यस्तो चिजलाई हामीले रक्षा गरेर अब हामी जेल गइदिनु पर्ने। अनि तपाईँ यसको रिजल्ट हेर्नुहोस् न, अहिलेको एकछिनको लागि मैले भने कुकुरलाई तपाईँ चारवटा टुक्रा मासु फ्यालिदिनु भयो भने ऊ त्यसैमा रमाउँछ। तपाईँले खाना पाउनुभयो, तपाईँ सडकबाट हिँड्नुभयो, कुकुरले तपाईँलाई खेदैन। त्यही गर्न खोजेको जस्तो देखिन्छ। त्यस कारणले म यो सुनेपछि मैले त्यो कपी नै, तपाईँले नम्बर दिने कपी मैले खोल्दै खोलिनँ, म खोल्ने रहर पनि छ।
अहिले रासोपाको महाधिवेशन पछिको भनौँ न अबको राजनीति तपाईँ कस्तो देखिरहनु भएको छ?
अबको राजनीति भू राजनीतिले हामीलाई भयङ्कर चपेटमा लिइसक्यो, अब निस्किन गाह्रो छ।
के आधारमा भन्दै हुनुहुन्छ?
सुन्नुहोस्, यो खाडी युद्धले अमेरिका माथिको विश्वास दुनियाँको हटेको छ। अहिले कम्युनिजम चाइनिज भन्नुहोस्, त्यस बेलाको रसिया भन्नुहोस्, अहिलेको चाइनिज, यो दुईटाकोलाई काउन्टर गर्नको लागि अमेरिकाले जहाँ जहाँ बेस राखेको थियो, जस्तो अहिले खाडी युद्धमा करिब एक दर्जन कि डेढ दर्जन ठाउँमा छ, त्यहाँ खाडी युद्धमा त्यहाँको बेसहरूमा इरानले आक्रमण गरिसकेपछि त्यहाँका सैनिकहरू कहाँ गएर बसे थाहा छ? 5 स्टार होटलमा गएर बसे। बेस त उड्यो नि त। अमेरिकाबाट हाम्रो रक्षा हुँदैन भन्ने कुरा खाडी देशका देशहरूले बुझिसके, इजरायलले बुझिसक्यो, अरूको त कुरै छोड्नुहोस् न। अहिले जापानको प्रधानमन्त्री भारतमा छिन्, उनीहरूले केमा गर्यो? एआईमा, डिफेन्समा र एनर्जी, अहिलेको तिनवटा मेन टपिक यो हो। र उनीहरूको डिफेन्स भनेको इन्डो पेसिफिकमा चाइनिज र कम्युनिजमलाई कन्टेन गर्नको लागि भारत र जापानको संयुक्त डिफेन्स प्याक्ट भएको छ। त्यो हुने बित्तिकै साउथ कोरिया आउँछ त्यहाँ, किनभने त्यहाँ एक दर्जनभन्दा बेसी बेस छ जापानमा। त्यो बेसले पनि अब बचाउँदैन, अमेरिका छोडेर जान्छ भनेर भन्नेमा उनीहरू विश्वस्त किन छन् भने अब जापानले जहाँ जहाँ बेस छ त्यही कन्ट्रीले पे गर्नुपर्छ भनेर पे गरेको छ जापानले, मिडल इस्टका कन्ट्रीले पे गरेको छ, त गरेन नि त, भाग्यो त नि।